एक महिना जस्तो अगाडि महेश विक्रमजीको फोन आयो, हामी टीकापुर महोत्सव गर्दैछौँ, एकपटक भेट्न पाए हुन्थ्यो भन्नुभयो। अघिल्लो पटकको टीकापुर महोत्सवको बारेमा सुनेको थिएँ अनि म बाहिर थिएँ। मैले भने म शुक्रबार आउँछु अनि भेटौँला भनेर। शुक्रबारको साटो म अघिल्लो दिनै आइपुगेँ। मैले फोन गरेँ, किनभने कसैबाट आमन्त्रण हुन्छ कुरा गर्नलाई, सुन्नलाई भने त्यसमा धेरै भाउ खानुपर्ने जरुरी छैन। अनि एउटा कफी सपमा निर्धारित समयमा भेटियो र हामी दुइटैको साथी शेखर खरेल सँगै थिए। तपाईँले मसँग किन भेट्न खोज्नु भएको भनेपछि तपाईँलाई हामीले टीकापुरमा निम्ता गर्न खोजेका छौँ भनेर भन्नुभयो। अनि मैले हुन्छ, मैले के गर्ने हो त? उहाँले भन्नुभयो विद्वत प्रवचन भन्नुभयो। अब म विद्वत त होइन, किनभने म लेखेको छैन, यदा कदा केही लेखेँ होला, तर पढेको चाहिँ छु अलिकता। नेपाली समाजको जुन किसिमको पठनको आधार छ। अब यो साहित्य महोत्सव भन्छ, म साहित्यकार पनि होइन, किनभने मैले एउटा कविता कोरेको छैन, एउटा पेन्टिङ कोरेको छैन, तर साहित्यकारहरूलाई पढ्ने, सङ्गत गर्ने मौका पाएको छु। तर मेरो विधाको दृष्टिकोणले मेरो विषय राजनीति शास्त्र हो, पढेको हुँ, विद्यार्थी हुँ, पढेको पनि भन्न मिल्दैन, किनभने यति जटिल छ कि पढेको शास्त्र काम नलाग्ने समयमा हामी छौँ। पढे राजनीति शास्त्र र जिन्दगीभरि आधाभन्दा बढी समय राजनीतिज्ञहरूको सहयोगी र सेवाको रूपमा काम गरेँ। त्यस सन्दर्भमा टीकापुर मेरो निम्ति नयाँ ठाउँ होइन। अघि भर्खर यहाँ हुनुहुन्थ्यो, सायद उमेरले होला, घामले होला, बस्न सक्नु भएन, तर अझै पनि 82 वर्षको उमेरमा साइकल चढिरहनुहुन्छ टीकापुरका एकजना अग्रणी नागरिक। धनगढी साइकल चढेर जानुहुन्छ, नेपालगञ्ज साइकल चढेर जानुहुन्छ चन्द्रसिंह भट्टराई। मेरो कता कता धनगढीसँगको रेडियोमा त सुने होला, अकस्मात महाराजको हेलिकप्टरको अवतरण भयो भन्ने कुरा पढे होला, सुने होला, तर टीकापुरभन्दा एउटा सङ्घर्षको थलो चन्द्रसिंह भट्टराईलाई मैले भेटेको 42 सालको सत्याग्रहको ताक हो। मैले अघि नै भने, कुरा लुकाउनु हुँदैन सार्वजनिक जीवनमा बोल्ने बेलामा। राजनीतिज्ञको सेवामा थिएँ म, राजनीतिको आफ्नै कामना थियो, तर म कहिले पनि पोलिटिक्स गरिनँ, सहयोगीको रूपमा थिएँ। बीपी कोइरालाको धरोहर गिरिजाप्रसाद कोइरालासँग प्रधानमन्त्री हुँदा मुलुकका विभिन्न ठाउँमा जाने मौका पाएको थिएँ, त्यसबेला पनि टीकापुर आएको थिएँ। चन्द्रसिंह भट्टराईसँगको सम्बन्ध तपाईँहरूले सुनिहाल्नुभयो, तर त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष के हो भने कि टीकापुर भन्ने बित्तिकै एउटा अघि पनि यहाँ हामीले सुन्यौँ, नयाँ सहर, नयाँ बसोबास, नयाँ बस्ती।
बोलाए
पछिल्लो कालखण्डमा हामीले टीकापुर भन्ने बित्तिकै नेपालको कोल्टे फेर्दै गरेको सङ्घीयताको सन्दर्भमा टीकापुरमा उत्पन्न
यताबाट नास्ता मगाऊ पालो पालो खाऊ है। एकजनाले पठाऊ, यिनीहरूलाई पठाऊ, अनि लास्ट तिमीले किनकि क्यामेरा खिच्नु हुन्छ नि।
सामुदायिक तनाव, नयाँ ठाउँ बन्दै गर्दाखेरि तनाव हुने सन्दर्भ हामीले सुन्यौँ।
गाडी लिएर सामान लिन गएको आउँदै
यसलाई कसरी बुझ्ने हो भन्ने मनमा जहिले पनि कौतूहलता राखिरहन्थ्यौँ।
बाइक लिन सामान लिन गएको
टीकापुर भन्ने बित्तिकै, महेन्द्रनगर भन्ने बित्तिकै, राजविराज भन्ने बित्तिकै नेपालको बसोबासको सन्दर्भमा, नगरहरूको विकासको सन्दर्भमा एउटा पिक्चर हाम्रो अगाडि आउँछ।
कहाँ भन्ने त्यही त यता अरूलाई
र टीकापुर कसको हो? टीकापुरमा उभिएर यो कुरा गरिरहँदा टीकापुरवासीको हो। टीकापुरको इतिहास नामै टीकापुर मलाई लाग्छ धेरै पुरानो समयदेखि होइन। त्यही भएर अघि बिहान टीकापुरको चिन्ता र चासो के रहेछ भने टीकापुर भनेको इन्फ्रास्ट्रक्चर हो, बाटो हो, व्यवस्थित सहर हो भन्दा भन्दै पनि टीकापुर इन्कम्प्लिट रहेछ। अब कुन सहर र कुन ठाउँ पूर्ण हुन्छ त्यो भन्न सकिँदैन। बनारस अझै पनि मोदीले क्योटो बनाउने प्रयासमा लागिरहेका छन्। बनारसका गल्लीहरू ठुला ठुला हुँदैछन्। जुन बनारसको कल्पना हामीले गर्थ्यौँ त्यो बनारस अब छैन। समय परिस्थिति अनुसार शहरको पनि परिवर्तन हुँदै जाँदो रहेछ।
10 मिनट आइहाल्छ, त्यहाँ बहस हुन्छ, त्यतिमा भिडियो खोल्नुपर्ने।
अङ्ग्रेजीमा एउटा फ्रेज छ, It takes time for home to become, a house to become home. घर वास्तविक घर हुनलाई, आवास हुनलाई समय लाग्छ। हाउस र होमको डिफरेन्सेस यहाँ अब अङ्ग्रेजीमा पढ्ने विद्वानहरू हुनुहुन्छ, उहाँहरूले बताउनु होला। मैले अनुभव गरेको, हामीले घर बनाउँदा घर कहिले पनि बनाउने बेलामा बडा राम्रो बनायो भन्छौँ, तर पसेको भोलिपल्ट घर पैसो गरेर पसेको भोलिपल्ट भान्साको झ्याल मिल्दैन, एक्जस्ट फ्यान मिल्दैन, अनि बस्दै जाँदा अलिकता दुःख सुख भयो भने आएर भन्छ वास्तु मिल्दैन। अहिले यो वास्तु बडा आएको छ, हो, पूर्व मिल्दैन, पश्चिम मिल्दैन। एउटा घर साँच्चैमा तपाईँको वासस्थान हुनलाई समय लाग्छ। मलाई लाग्छ 40-50 वर्षको अथवा 60 वर्षको इतिहासमा टीकापुर होमबाट, के अरे हाउसबाट होम हुने प्रयासमा छ। त्यस्तै गरेर घर, हामी जुन घरमा बस्छौँ त्यो घर बन्नलाई र त्यति आफ्नो निम्ति अनुकूल हुनलाई तपाईँको उमेरसँग, रहनसहनसँग, बसोबाससँग त्यो बिस्तारै इभल्भ हुँदै जान्छ। बाहिर बिसौँ दिन बसेर घर पस्ने बित्तिकै घरभित्र विशेष एउटा त्यसलाई भन्छ एउटा सुगन्ध आउँछ, गन्ध नभनौँ, सुगन्ध आउँछ, भान्साको गन्ध आउँछ, पिताजीले तोरीको तेलले खुट्टा मालिस गर्नुहुन्थ्यो भने त्यो बसाउँछ, होइन, आमाले तोरी के अरे मेथीले झानेको चाहिँ बास्ना आउँछ, घर आफ्नो हुन्छ। म बाहिर पढेको, मेरो सारा जीवन सानोदेखि विदेशमा बसेँ, हुर्केँ, किनभने मेरो बुवा आमा ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो। एक्जाइलमा म इन्डियामा बसेँ, निर्वासन पनि बसेको, सानै उमेर भए पनि बसेको। पारिपट्टि पनि 45 डिग्री थियो, वारिपट्टि पनि 45 डिग्री थियो। त्यो बाँसको घारो मलाई अचम्म लाग्छ, यत्रो देश सीमाको लागि हामी लड्छौँ, त्यो घारामा दुईवटा टायर र दुईवटा ढुङ्गा झुन्डाइएको हुन्छ, बाँसको घारा हुन्छ। त्यो घाराबाट तपाईँ भित्र पस्ने बित्तिकै उताको 45 डिग्री यता 20 डिग्री हुन्छ। त्यो के हो? त्यो घर हो, त्यो तपाईँको भान्सा हो, तपाईँको आफ्नो मान्छे बसेको ठाउँ हो। अब लाग्छ कि 20औं जेनेरेसन भने 2 जेनेरेसन या 3 जेनेरेसन, मलाई लाग्छ टीकापुरमा 3 जेनेरेसन बल्ल हुँदैछ जस्तो लाग्छ। त्यो हुँदै गर्दा यो बन्ने सन्दर्भमा अघि अभि सरले भन्नुभयो, यो फेस्टिभल्सहरूले प्राण प्रतिष्ठा गर्ने काम गरेको छ, सजीव निर्जीवबाट सजीव सहर बन्ने प्रयासमा छ। तर के हो भने समाज यति चाँडो परिवर्तन भइराखेको छ। एउटा कुर्ट लुगर भन्ने जर्मन विद्वानको किताबमा के भन्छन् भने कि फादर खुम्बु, सन सोलुखुम्बु, अनि ग्रान्डसन काठमाडौँ, अनि त्यो पछिको मान्छे कहाँ हो कहाँ भने जस्तो। आजको एसपिरेसन के छ भने जेनेरेसनल अथवा पुस्तान्तरणका कारणले हाम्रो इच्छा आकाङ्क्षाहरू बढेको छ। बढेको हुनाले ठाउँमा धेरै दिन टिक्न, हिजो कुनै परिस्थितिवशले हामी टाकुरामा, डाँडामा, के अरे उपत्यकाहरूमा, खेतीका ठाउँहरूमा बस्यौँ होला, तर अहिले संसार यति खुल्छ। यो टाइम र स्पेसको कम्प्रेसन भन्छ यसलाई पल बिरुलोले। यो टाइम र टाइम भनेको के भने, जस्तो हिजो मलाई थाहा छ कि एकजना मेरो ब्रिटिस आर्मीसँग मेरो रिलेसनसिप हो, ब्रिटिस आर्मीमा एकजना जेपी क्रस भन्ने लेफ्टिनेन्ट कर्नल हुनुहुन्थ्यो, ल्याङल्याङ भन्ने अर्को एउटा कर्नल हुनुहुन्थ्यो। हामी सानो सानो आर्मीमा हुर्किँदाखेरि उनीहरू एकदम फर्र नेपाली बोल्ने गोरा साहबहरू। अनि कसरी भन्दाखेरि 15 सालको निर्वाचनमा सूचना प्रविधिको प्रयोग गर्नको निम्ति गोर्खा सिग्नल्सबाट टाढा टाढा दूरदराजमा जो चुनावहरू भएछ त्यसको परिणाम काठमाडौँ पठाउनलाई आएका मानिसहरू रहेछ। उनीहरू भन्थे कि निर्वाचन भएको 1 महिना 2 महिना, अहिले पनि अब हाम्रो अकर्मण्यता कारणले निर्वाचनको परिणाम हामी तत्काल गर्न सक्दैनौँ, तर 15 सालमा त्यो सम्भव थिएन। तर पनि बाहिरको सहयोग लिएर हामीले यहाँबाट निर्वाचनको निर्णय पठाउन पनि समय लाग्ने थियो। त्यसबेला आएका मानिसहरूले तिम्रो नेपाल यस्तो छ उस्तो छ भनेर भन्दाखेरि अचम्म लाग्थ्यो। उनीहरूले पहिलोपटक हाम्रो घरमा आएर मेरो पिताजीसँग धनगढीको बारेमा कुरा गरे। धनगढी भन्ने बित्तिकै काठको ठाउँ। अहिले पनि कम्प्लेन सुन्छु, प्रशासनमा पनि काम गरेँ, हामीलाई सरुवा परुवा गर्न पर्यो, दुःख दिन पर्यो भने कर्णाली पारी पठाइन्छ, जुम्ला हुम्ला पठाइन्छ भन्ने छ। तर राणाको सन्तानहरूको बिचमा आपसी द्वन्द्व भयो भने पनि, भाइ भारदारहरूको बिचमा मतभेद भयो भने पनि बिर्ता दिन्थ्यो, मौजा दिन्थ्यो, तर कर्णाली कटाइन्थ्यो अथवा पाल्पा पठाइन्थ्यो। त्यसकारण यो मान्छे कहाँबाट कहाँ जान्छ विभिन्न कारणले यो सिटीको उदय पनि अथवा यो नगरको उदय पनि प्रकारान्तरले, history is full of ifs and but, इतिहास यदि र जदि एकदम भरिएको छ। Is that the nose that launch the thousand ship, फर्स्टले भन्छन्। क्लियोपेट्राको नाक कस्तो भएको भए के हुन्थ्यो? राजा महेन्द्र धनगढीबाट यहाँ ल्यान्ड नगरेको भए धनगढी यो के यो टीकापुर के हुन्थ्यो? यहाँको मान्छे के हुन्थे?
भन्दा कुनै पनि एक्सिडेन्ट, कुनै पनि घटनाले ठाउँ र परिवेश जन्माउँछ, व्यक्ति पनि त्यही हो। बाटोमा जाँदाखेरि अचम्मको मान्छे भेटिन्छ, त्यो मान्छेबाट तपाईँको संसर्ग हुन्छ, इन्टरेक्सनले त्यो चाहिँ तपाईँको भेटघाटले, कुराकानीले त्यो बन्छ। टीकापुर सहर अथवा टीकापुर नगर, अब कहीँ पुर भनिन्छ, कहीँ नगर भनिन्छ, पुर र नगर सँगै किन गयो त्यो पनि गाह्रो छ भन्नलाई, कहीँ गञ्ज भनिन्छ। यो भाषा शास्त्रीहरूले खुब कुरा गर्ने विषय हो। स्थान नाम कसरी इभल्भ हुन्छ, टीकापुरको नाउँ टीका कसैले लगाइदिएर भयो कि के हो, मैले पढ्न पाएको छैन, अथवा कुनै टीका भन्ने मान्छेले राख्यो कि, अब खोज्नुपर्ने छ होइन। त्यसले गर्दाखेरि यो बडा रमाइलो रमाइलो जोग्राफिकल लोकेसन छ। यो कुनै ठाउँमा उभिएर कुरा गर्दाखेरि ध्यान गर्नुपर्ने कुरा के रहेछ भने मलाई जहिले पनि त्यसले फेसिनेट गर्छ, त्यसले मलाई त्यो प्रेरणा दिन्छ। त्यो के हो भने जहाँ हाम्रो अवस्थिति छ त्यहाँबाट जुन अवलोकन गर्छौँ त्यो अवलोकनबाट तपाईँको विचार र विमर्श बन्ने हो। त्यसलाई यो 9/11 तपाईँहरूले देख्नुभयो, अमेरिकामा ट्विन टावरमा जब एट्याक भयो, हवाईमा एकजना विद्वान थिए, पोलिटिकल साइन्स मेरा गुरु पनि हुन्, नेसन एन्ड न्यारेसनमा उनले के भन्छन् भने कि लोकस अफ इनन्सिएसन भन्छन्। हवाईबाट ट्विन टावर झरेको कस्तो देखिन्छ र न्युयोर्कबाट ट्विन टावर झकेको कसरी देखिन्छ, सफिरो, माइकल सफिरो हो उनको नाउँ, त्यो कसरी देखिन्छ भन्ने कुरा चाहिँ बडा अनौठो छ। यसकारण स्थिति टीकापुरमा उभिएर कुनै कुरोको विश्लेषण गर्दा, हेर्दा, यहाँको समाजमा धरोहरमा टेकेर बसेर कुनै कुरोको विश्लेषण गर्दा, काठमाडौँ यहाँबाट हेर्दा, नेपालगञ्ज यहाँबाट हेर्दा, धनगढी यहाँबाट हेर्दा विश्लेषण फरक हुन्छ। हामी सबै कुनै न कुनै सैद्धान्तिक धरातलमा उभिएर कुरा गरिरहेका हुन्छौँ, व्यवहारको अनुभवको धरातलमा उभिएर कुरा गरिरहेका हुन्छौँ। हामी सबैको हेर्ने दृष्टिकोण फरक छ। लोकतन्त्रको मर्म पनि त्यही हो। हामी सबै एकै ठाउँमा बसे पनि उभिएको ठाउँ अलिकता फरक हुन्छ। म साइन्सको विद्यार्थी हुँ, भर्नियर क्यालिपर इफेक्ट भन्छ। तपाईँलाई फिजिक्सको कति विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ यहाँ देखिरहेको छु। त्यसरी हेर्दाखेरि त्यो बिन्दु पनि कुन ठाउँबाट हेर्नुहुन्छ कहाँ फरक पर्छ, तर जिरो त्यही नै हुन्छ, तर हेर्ने ठाउँको मेजरमेन्टले तपाईँको फरक पार्दछ। त्यसकारण टीकापुर उभिएर हेर्दा, टीकापुरमा उभिएर हेर्दा पहाड कस्तो देखिन्छ, मधेस कस्तो देखिन्छ, तपाईँको समुदाय कस्तो देखिन्छ, विगत कस्तो देखिन्छ, वर्तमान कस्तो देखिन्छ, भविष्य कस्तो देखिन्छ, त्यो बडा महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यसको यो खालको भेलाहरूको महत्त्वपूर्ण पक्ष के हो भने यसमा हामीले आफ्ना आफ्ना दृष्टिकोणहरू पस्कन्छौँ। यो फेस्टिभल अघि महेशजीले पनि भन्नुभयो, फागुनको महिनामा फेस्टिभलै फेस्टिभल हो, रङ्गको फेस्टिभल छ, तर अहिले मुलुकमा एक प्रकारको, यसलाई मैले मिनी लोकतन्त्र भनेको छु। पार्लियामेन्टमा जेसुकै कुरा होस् मतलब छैन, तर के हो भने तपाईँ हामी स्थानीय ठाउँमा आफ्नो भाषामा, आफ्नो विचारमा, मेरो साहित्य के हो, मेरो सहर के हो, मेरो अन्तर समुदाय के हो, मेरो स्त्रीसँग सम्बन्ध के हो, पुरुषसँग सम्बन्ध के हो, मेरो जातभातको सम्बन्ध के हो, मेरो सृजनशीलतासँग सम्बन्ध के हो, प्रश्नहरू मेरा समाजका के हुन् भनेर हामीले यो मिनी रिपब्लिक चलिरहेछ देशभरि। लोकतन्त्र पार्लियामेन्टले मात्रै बलियो बनाउँदैन, लोकतन्त्र यस्तै जमघट र कुराकानीले गर्दा। एकजना श्रद्धेय साथीले अघि के भन्नु, अब कुरा कति गर्ने हरिजी भन्नु, बल्ल त कुरा गर्न पाएका छौँ, 10 वर्ष त भयो। केही समय अगाडि कुरा गर्दाखेरि हरियो लुगा लाउने, दुवै थरी हरियो लुगा लाउनेबाट डर भएको त्रास थियो। म तपाईँहरूलाई कथा भन्छु, म धेरै वर्ष गिरिजाप्रसादसँग काम गरेँ, शान्ति प्रक्रियाको नायक हुनुहुन्थ्यो। पछिल्लो समयमा जब शान्ति प्रक्रिया सुरु हुने बेला थियो, जङ्गलका साथीहरू, माओवादीका मानिसहरू सहर पस्दै हुनुहुन्थ्यो, सुन्दै हुनुहुन्थ्यो को कुरा गर्न मिल्छ, को मेरा साथी हुन्, कसले हामीलाई सुनिदिन्छ। हामी जस्ता मान्छेहरू जसलाई मैले लिबरल एम्बिभ्यालेन्स भन्छु, उदारवादका दुविधामा पसेका मानिसहरू, जसले उनीहरूको इमान्सिपेसन, उनीहरूको चाहिँ स्वतन्त्रता मुक्तिको कामनालाई सहयोग गर्ने, तर मेथोडोलोजिकली उनीहरूले हतियार बोकेको कुरामा चित्त नबुझाउने मानिसहरू थियौँ हामीहरू। मलाई सम्झना छ, मेरै लिडर गिरिजाप्रसाद कोइराला कडा देखिनुहुन्थ्यो, तर भन्नुहुन्थ्यो 7 सालमा मैले पनि त बन्दुक उठाएको हुँ भनेर। त्यो कारणले तपाईँको अरूले जतिसुकै कुरा गरे पनि, के अरे तपाईँको सिलगढीमा गएर भेटे पनि शान्ति प्रक्रिया गिरिजाप्रसादबाटै सम्भव किन भयो भने उहाँले त्यो पेन बुझ्नुभएको थियो। भुटानको राजासँग पहिलो भेटमा, अहिले ट्रम्पको कुरा के देख्नुहुन्छ, हामीले भोगेका छौँ जुन किसिमको एरोगेन्स चाहिँ मोनार्कीमा थियो। गिरिजाप्रसादले भन्नुभयो, your majesty, I have dealt with the 3 generations of king. महाराज, मैले 3टा जेनेरेसनको राजासँग भेटेको छु।
यी मानिसहरू जो भुटानबाट लखेटिएका छन् तपाईँका सिटिजन हुन्, सब्जेक्ट हुन्। Empty mind is a evil's workshop भनेकै शब्द यो हो। रेस्टलेस हुन्छ रिफ्युजीको माइन्ड, सेटलको माइन्ड। तपाईँ पहाडबाट झरेको मान्छेको रेस्टलेस हुन्छ, कहाँ बस्नु के गरौँ, त्यही भएर अलि एग्रेसिभ पनि देखिन्छ। Frontier communities are always aggressive in a way for their settlement. गिरिजाप्रसादले भन्नुभयो कि उकुस मुकुस हुन्छ सरकार, तपाईँकै मान्छे हो, कान रातो रातो बनाएर भुटानको राजा उठ्यो र भने मलाई त्यसले धम्काउने। त्यो देखेपछि के लाग्छ भने कि मान्छेहरू जब आफ्नो ठाउँ थात थलो छोड्छन्, अस्तित्वको खोजीमा हुन्छ। यहाँ आएका समुदाय जो पहिले आउनुभयो, बसोबास गर्न आउनुभयो, केही न केही जाँगर जोस, एउटा फ्रन्टियर कम्युनिटी भनेको जसले झाडी फाड्न सक्ने क्षमता भएका मान्छे, तर यहीँ पनि त मान्छे थिए। लोकतन्त्रले आएका र गएकाको बिचको संवादलाई बलियो बनाउँछ भन्ने मेरो मान्यता हो। कुनै परिस्थिति कहाँबाट आयो, को आयो, को पहिले आयो, कहिले आयो भन्ने चिकन एन्ड एग भन्छ नि त, एकदम डिफिकल्ट छ। कुखुरा आयो कि चल्ला आयो, अब लड्दा लड्दा भइसकेको छ हामीलाई, तर आइ त सक्यौँ। र कहीँ न कहीँ रिकन्सिलिएसन हुनुपर्छ भन्ने लाग्छ। यसकारण यसलाई त्यो मिनी रिपब्लिक, यहाँ हरेक भाषाका मान्छेले कुरा गर्नु पाउनुपर्छ, तर त्यसको एउटा आधारभूत तथ्य के हो भने समानता हो। लोकतन्त्रको सबैभन्दा ठुलो फन्डामेन्टल भ्यालु भनेको हामीलाई बाँध्ने के बडा चिन्ता लागिरहन्छ। अब यसो हेऱ्यो जुनै भने भन्न हुँदैन, कानै चिरेको भनेर भन्छन्। अब के हो त हामीलाई यत्रो परिवर्तन लिएर आयौँ, समाजमा यत्रो उथलपुथल भइसक्यो, मान्छेको आकाङ्क्षा उर्लदो छ। कुन समाजमा आकाङ्क्षा उर्लिँदैन? जुन समाजमा आकाङ्क्षा हुँदैन, जुन समाजमा इच्छा हुँदैन, जुन समाजमा केही गर्छु भन्ने ढुकढुकी होइन, त्यो त मरेको समाज हो। अब के भन्छ भने उर्लदो आकाङ्क्षा छ अरे, नराखेर के गर्ने? त्यही भएर मैले भन्ने गरेको छु कि एक्सपेक्टेसन्सहरू, आज इच्छा आकाङ्क्षा राख्नु कुनै पनि समाजको लागि अनौठो होइन, त्यसलाई म्यानेज गर्न सकिन्छ। इच्छा आकाङ्क्षा बढ्यो भने अलिअलि तपाईँको फ्रस्ट्रेसन आउँछ, यो भएन भन्ने हुन्छ, त्यो पनि म्यानेज गर्न सकिन्छ। तर कहिलेकाहीँ समाजमा केही कुरो भएन भने समाज नैराश्यतिर जान्छ। कता कता अहिलेको नेपालको पलायनको परिस्थिति हेर्दा त्यो नैराश्यतिर जान लागेको भन्छ। तर प्रश्न उठ्छ के समाज मर्छ? जुन समाज डाँडा काँडाबाट झरेर झाडी पाडी गरेर यत्रो नदी नाला तरेर सारा कुरा गरेर आएर बसेको छ, के त्यो समाज पलायन हुन सक्छ? व्यक्ति हार्न सक्छ, समाज हार्न सक्दैन भन्ने मान्यता मेरो छ। त्यसकारण रिजेनेरेसनको पोलिसी भने पोसिबिलिटिज, पुनर्जागरणको पोसिबिलिटी अथवा पुनर्अङ्कुरणको पोसिबिलिटिज हरेक समाजमा हुन्छ। अहिले खाँचो के छ भने हामी सक्छौँ, हामीसँग समस्यालाई पन्छ्याएर कार्पेट मुनि दबाउने अथवा क्लोजेटमा हाल्ने होइन। हामीसँग समस्या छ भने खुलेर कुरा गर्न सक्ने वातावरणको सिर्जना गर्नु पर्यो। 62-63को जनआन्दोलनपछि हामीलाई लागेको थियो कि यो आयो, अब एउटालाई बाँधिन्छ, सबै मान्छेहरू एउटा धारमा आउँछन् र एउटा विविधता हुँदाहुँदै पनि एउटा सूत्रमा बाँधिन्छौँ हामी भन्दा भन्दै पनि जसले एजेन्डाहरू बोकेका थिए तिनीहरूले एजेन्डाहरू छोडेको दृष्टिकोणबाट एब्डिकेसन्स अफ रेस्पोन्सिबिलिटी भन्छ, त्यो छोडेका कारणले हामीलाई डर लागेको हो। अहिले हामी संशयको समयमा छौँ। हामीले एकअर्कालाई हेऱ्यो भने हो यो साँच्चै उभिन्छ त, हरि शर्मा यहाँ बोलिरहेछ बडा ठुलो, यो उभिन्छ त। तर के छ भने परीक्षण हामी सबैलाई दिएको छ। अफिसर उभिरहनु भएको छ, यी बुढा कस्ता हुन्, के बोलिरहेछन्, यो व्यवहारमा छन् कि छैनन् त, हामी सबैलाई परीक्षण गरिरहेछौँ। यो बडा रमाइलो समय छ। त्यही भएर सबैले सबैलाई चेसमा जस्तो चेकमेट गरिरहेछौँ। यो डराउने समय होइन, विश्वास सिर्जना गर्ने समय हो कि म हेरिरहेको छु, मैले बोलिरहेको कुरा गरिरहेको छु कि छैन, मैले आज समानताको जे कुरा गरिरहेको छु घरमा गरिरहेको छु कि भन्न सकिन्छ। हिजो पर्सनल फेमिनिस्ट मुभमेन्ट त्यहीँबाट सुरु भएको। पर्सनल is a political, जो व्यक्तिगत कुरा भनिरहेको छौ त्यो पोलिटिकल कुरा हो, पावरको सम्बन्धको कुरा हो भनिरहेको छ। श्रीमान श्रीमती एउटै मञ्चमा बसेर बराबर भाषण गर्ने, घर गइसकेपछि मलाई त थकाइ लागेको छ चिया बनाऊ भन्ने किसिमको कथालाई तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने कि परीक्षण छ, घरमा छ। प्राइभेट र पब्लिकको डिफ्रेन्सेसहरू हामीले राख्नुपर्छ लोकतन्त्रमा। तर पनि के छ भने हामी सबै प्रश्नको कठघरामा छौँ। नेपाली समाज परिवर्तन छ, प्रश्नको कठघरामा छ। अब यो समयमा यो कथासिसमा म को हुँ, कहाँबाट आयो, धनगढी के अरे महेन्द्रनगर के हो, धनगढी के हो, टीकापुर के हो भन्ने जुन कथासिस छ त्यसैबाट केही साहित्यको सिर्जना हुन्छ। साहित्य भन्ने बित्तिकै कथा कविता लय होइन, वाङ्मयको सिर्जना हुन पर्यो। कर्पस अफ the thought, मान्छेको सोचाइ विचारलाई कसरी हामी, कसैले कविता भन्छ, कसैले लोकदोहोरीबाट गर्छ, कसैले टुक्का गर्छ, तर के भने उसले आफ्नो यथार्थमा उभिएर कुरा गरेर अनुभवमा हुन्छ, साहित्यको सिर्जना अनुभव जन्य हुन्छ भनेर भनिन्छ। त्यसले गर्दाखेरि के लाग्छ भने टीकापुरमा जुन किसिमको द्वन्द्व मैले अब द्वन्द्व भनेको त एउटा टेन्सन, तनाव देखिराखेको छु। त्यो मैले पोलिटिकल तनाव भनेको होइन, मानिसको यो के हो त। अझ जस्तो सुरुमा भन्यो सहर छ मान्छे छैन, त्यो पनि त तनाव हो होइन। इच्छा छ तर साधन स्रोत छैन, त्यो पनि त तनाव हो। सुदूरपश्चिममा मैले देखेको साहित्यको क्षेत्रमा सबभन्दा बढी पपुलर गजल छ, किनभने एकछिन रमाइलो गर्यो, टुक्काबन्दी गर्यो अनि आनन्दले तपाईँको रमाइलो गर्ने साहित्यिक मेलाहरूमा देखेको छु। सिर्जनाले मान्छेलाई एकछिन रिल्याक्स पनि दिन्छ, त्यसबाट अगाडि बढ्ने बाटो पनि दिन्छ। यसकारण मलाई के लाग्छ भने जुन यो प्रयास भएको छ, मैले त्यही भएर समाज परिवर्तन छ, साहित्यले जोड्छ भन्ने कुरा के हो भने साहित्यले मौका दिन्छ। साहित्य भनेको जुन अब विधामा बसेको कुरा गरिरहेको होइन, विचारको अभिव्यक्तिलाई पनि तपाईँले कुनै न कुनै रूपमा सार्वजनिक रूपमा राख्नुहुन्छ, त्यसलाई अभिलेखीकरण गर्नुहुन्छ या सम्प्रेषण गर्नुहुन्छ, त्यो पनि मेरा निम्ति साहित्य सिर्जना हो। भाषाको प्रयोग हुन्छ, बिम्बहरूको प्रयोग हुन्छ, त्यसमार्फत पनि तपाईँको यो कुराहरू सुरु हुन्छ। टीकापुर हेज बिकम रेस्टलेस। अब यो चलायमान छ, चञ्चल छ, अहिले बाटो खोजिरहेको छ। अब वयस्क भइसक्यो, 40-50 वर्ष भइसक्यो, अब 50-60 वर्षको उमेरमा पुग्ला। अब सहर भएको हुनाले हामी भए अब घर जाउँ, अब सुतौँ, केटाकेटीलाई जिम्मा लाउँ भन्ने हुन्थ्यो। सहर भएको हुनाले यसले कोल्टो फेरिरहेको छ, खोजिरहेको छ। यो अब कमिङ अफ the age भन्छ सिटीको। अब सङ्घीयताले त्यसलाई, लोकतन्त्र र सङ्घीयताले त्यसलाई प्रस्फुटन गर्यो। तनाव भयो, धनगढी बस्ने कि यहाँ बस्ने होइन, जहाँ बसे पनि प्रशासनिक हुनुपर्छ भन्ने जरुरी छैन। हामी सांस्कृतिक हुन्छौँ, एग्रिकल्चर हुन्छौँ, इन्डस्ट्रियल हुन्छौँ, तपाईँसँग अप्सन छ, चुज गर्न पर्यो। सबै सहर एकै नासे हुँदैन, यसको पहिचान बनाउनु पर्यो। पहिचान भनेको पर्सनालिटी बनाउनु पर्यो। बनारस भन्ने बित्तिकै गल्ली नभनौँ, अरू पनि थियो, मन्दिर थियो, साँडे थियो, सबै कुरा थियो होइन। ठुला ठुला सहर, अब यी सहरहरू आदिमकालमा उत्पत्ति भयो भने भयो, तर यो सहर त कसैको कल्पनाबाट, अठोटबाट बनेको सहर छ। अब दुईटा सहरको कल्पना गर्छु। टीकापुर तपाईँहरूले अनुभव गर्नुभएको छ, मैले अनुभव गरेको सहर चण्डीगढ छ, गएको सहर ब्रसिलिया छ। दुइटै ब्रसिलिया ब्राजिलको राजधानी र चण्डीगढ विश्व प्रसिद्ध फ्रेन्च आर्किटेक्टर ली कर्बुजियरले डिजाइन गरेका हुन्। जवाहरलाल नेहरूले जब इन्डियामा पार्टिजन भयो, लाहोर त्यस्तो ब्युटिफुल सिटी मुगलको टाइमदेखिको, यहाँहरूले हिरामण्डी हेर्नु होला, त्यो अलि नक्कली छ कुरा त्यसको, तर कल्चर, सोसाइटी, त्यो सारा कुरा हेर्दा लाहोर जुन किसिमको अहिले जहाँबाट मान्छे त्यहाँका राजा रणजित सिंहको लाहोर ठाउँमा गएर हाम्रो समाजमा लाहुरे आयो होइन, प्लाटुनबाट पल्टन आयो, यो सबै कुरालाई तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने सहरको अर्ग्यानिक इभोल्युसन हुन्छ एउटा। टीकापुर अर्ग्यानिक इभोल्युसन भएको होइन, टीकापुर सोचेर सम्झेर रेखा कोरेर बनाइएको सहर हो। त्यस्तै गरेर चण्डीगढ रेखा कोरेर बनाइएको सहर हो। रेखा कोरेर बनाइएको सहरहरूलाई अब यो फेरि अलिकता विद्वत भनेको हुनाले दुई चारवटा किताबको नाम भनेन भने हरि शर्माले गफै लगायो भने जस्तो होला तपाईँहरूलाई। जेम्स कट भन्ने प्रसिद्ध एन्थ्रोपोलोजिस्ट छन्, how great schemes of the state failed भन्ने एउटा किताब छ। स्टेटका ठुला ठुला कुराहरू, भूमि सुधार जस्ता कुराहरू किन फेल हुन्छन् भन्दा यो सिटी बनाउने सन्दर्भमा पनि चण्डीगढ पनि फेलियर सिटी हो भनेर भने। यो कसरी भन्यो, यति राम्रो सेक्टर 15मा बस्ने, यहाँ तपाईँहरूको 35वटा क्षेत्र छ भन्ने, 3000 बिघाको जमिनमा 1000 बिघा जमिन जङ्गललाई, 1000 बिघाको जमिन चाहिँ तपाईँको खेतीलाई, 1000 बिघाको जमिन चाहिँ तपाईँको बसोबासलाई छुट्याइएको। चण्डीगढमा पनि चण्डीगढ सहरको बिचबाट ग्रिन बेल्ट जान्छ, बोगनभिला गार्डन छ, रोज गार्डन छ, किनभने नेहरू र जाकिर हुसेनको नाउँमा रोज गार्डन छ, इन्डस्ट्रियल एरिया छ, एजुकेसनल एरिया छ, फ्यान्टास्टिक छ। तर के थियो भने त्यो बेलाको इन्डियाको चाहिँ तपाईँको चिन्ता के थियो भने हामीसँग लाहोर छैन, दिल्ली टाढा छ, पन्जाब विभक्त भएर चाहिँ बाँडिएको छ, सपनाको निम्ति चण्डीगढ सहर बनाइयो एडमिनिस्ट्रेटिभ सिटीको रूपमा। कर्मचारी बस्ने छन् त्यहाँ, कर्मचारीका छोराछोरी पढ्ने छन्, त्यति भइसकेपछि त्यो कर्मचारीका छोराछोरीले मात्रै सहर धान्ने छैन। शैक्षिक विकासको निम्ति लाहोरबाट आएको पन्जाब युनिभर्सिटी, डिएभी दयानन्द एङ्ग्लो वेस्ट विद्यालय सबै त्यहाँ चण्डीगढमा आउँछ। टिचर आउँछन्, विद्यार्थी आउँछन्, बडे बडे हजारी प्रसाद द्विवेदी हिन्दी डिपार्टमेन्ट चलाउन जानुहुन्छ शान्ति निकेतनबाट। बडा इलस्ट्रेसस हिस्ट्री छ, मान्छे मुभ गर्छन् सहरमा। फर्चुनेटली त्यो सहरमा म करिब करिब 4 वर्ष बस्ने मौका पाएँ, रमाइलो लाग्थ्यो।
तर समाजको अन्तर्द्वन्द्व, सहरको अन्तर्द्वन्द्व मैले देखेको छु। बडे बडे साहबहरू बस्ने भइसके इम्पेरियल ब्रिटिसबाट, अनि पन्जाबको हिन्टरल्यान्डमा भएको हुनाले र त्यो ठाउँमा बस्ने मान्छेहरू पन्जाबी सिन्धी कल्चरका मान्छेहरू भएको हुनाले, हरियाणवीहरू भएको हुनाले बिहान बिहान उठेर गाईको दुध अथवा भैँसीको दुध खान मन लाग्छ। डेरी आइसकेको छैन। बिहान बिहान गोलाले चाहिँ के अरे बनारसमा देख्नुभयो होला अथवा अहमदाबादमा देख्नुभयो होला, बम्बेमा देख्नुभयो होला, यहाँ किनभने यताका मान्छे धेरै बम्बे जान्छन्। गाई डोर्याएर तपाईँको अपार्टमेन्ट अगाडि अथवा सोसाइटीको अगाडि दुध दुहेर खाने चलन छ। हामीलाई फ्रेस खानुपर्छ। गोबर गोब्र्याउँदै गाई आउँछ, सहर फोहोर हुन्छ। त्यो गोबर ल्याउने मान्छे अथवा गाई मान्छे सहरको कुन कुनामा बस्छ? City is built up because of the services classes. Bombay बन्नको निम्ति त्यो झुग्गी झोपडी धारावीका चाहिन्छ। यो क्यापिटलिजम हो। हेर्नु, सहर भनेको पुँजीवादको उत्पत्तिको थलो हो। गाउँ भनेको फ्युडलिजमको थलो हो भने सहर भनेको पुँजीवादलाई रिप्रोडक्सन गर्ने ठाउँ हो। त्यही भएर चण्डीगढमा धोबी कहाँ बस्ने? तपाईँहरू इन्डियातिर जानुभयो भने कसैको घर भेटाउनु भएन भने घर बाहिर कोलोनिजहरूको बाहिरपट्टि आइरन गरेर धोबी बसिरहेको हुन्छ। अरे भाइ घर नम्बर ओ शुक्ला साहबको घर कहाँ है भनेपछि त्यसले बताइदिन्छ। तर धोबीको निम्ति त्यो सहर बनेको थिएन, त्यो ग्वालाको निम्ति त्यो सहर बनेको थिएन, त्यो न्युज पेपर डेलिभर गर्न जाने साइकल बोयको लागि त्यो सहर बनेको थिएन। त्यो सहर बनेको थियो सम्भ्रान्तहरूलाई राख्नको निम्ति, ब्युरोक्राट्सहरूको शासन व्यवस्थाको निम्ति त्यो सहर बनेको थियो। चण्डीगढमा कन्ट्राडिक्सन सुरु भयो। म जाँदाखेरि राम्रो लागेको सहर अलि वर्षपछि जाँदाखेरि हरेकको घरको ग्यारेजको छेउमा बाहिरबाट आएको मान्छे आफूसँग काम गर्ने मान्छेलाई घर राख्ने ठाउँ बनिएको थियो। Unnatural social relationship, mode of production, जुन लेबरको प्रोडक्सन हुन्छ सहरले त्यो प्रोडक्सन गर्छ। हामी अझै पनि ग्रामीण परिवेशबाट सहर बन्ने प्रयासमा छौँ। त्यसले उत्पादन गर्न सक्ने तपाईँको चाहिँ सोसल टेन्सन्सहरू अर्कै किसिमको छ। त्यसकारण टीकापुरमा हामीलाई रमाइलो लाग्छ। यो प्लानिङ हो, ठुला ठुला सडक हुन्। यो ठुला सडक कसका लागि हुन् यदि यहाँ नगर बस भएन भने? सहरसँग सार्वजनिक वृत्तको पनि ठुलो भूमिका हुन्छ। फर्चुनेटली यत्रो प्राङ्गण राखेछ। नेचुरल सिटी भए तपाईँको काठमाडौँमा भए दरबार स्क्वायर हुन्थ्यो होला, टुडीखेल पनि मिचिसक्यो। टीकापुरले यो ठाउँ राखेको छ। तपाईँहरूले भोलिको सहरको कल्पना गर्ने हो भने सार्वजनिक स्थलहरू, पार्कहरू र यहाँसम्म कि प्रोटेस्ट गर्ने ठाउँ, विरोध गर्ने, लोकतन्त्र जहाँ विरोध हुँदैन, जहाँ प्रतिपक्ष हुँदैन, जहाँ अल्टरनेटिभ आइडिया हुँदैन, त्यो लोकतन्त्र हुँदैन। भएको मण्डला, माइतीघर मण्डला मास्ने जस्तो काम नगर्नु होला, यो ठाउँ खाली राखिदिनु होला, ताकि मन लाग्यो भने लन्डनमा हाइड पार्क छ, हाइड पार्क जाने मान्छे नजिकैको चर्च गेटमा जान्छन्, मार्क्सलाई सलाम गरेर आउँछन्। यहाँ पनि शहीदहरूलाई सलाम गर्ने ठाउँ, चित्त नबुझेको बोल्ने ठाउँ राख्नु होला, तब बल्ल सहरले पूर्णता पाउँछ। टीकापुर लिटरेचर फेस्टिभल सुरुवात हो। यसले सार्वजनिक क्षेत्रलाई कति सुरक्षित राख्दछ, पब्लिक स्फेयरलाई कतिको भनेको वृत्तलाई, सार्वजनिक वृत्तलाई कति खुला राख्दछ, कति विचार विनिमयको ठाउँ छोड्दछ। शासन गर्ने आउँछन् जान्छन्, तर जनता सदैव रहन्छ। तपाईँको विश्वासहरूलाई र तपाईँको अविश्वासलाई पनि लोकतान्त्रिक ढङ्गबाट, वार्ताबाट, हतियारबाट होइन, बलबाट होइन, हिंसाबाट होइन, बल मिच्याइबाट होइन, कुराकानीबाट कसरी सल्भ गर्न सक्नुहुन्छ, तपाईँलाई ठाउँ चाहिन्छ। Spatiality becomes a very important discursive place. जग्गा जमिन यो जुन ल्यान्डस्केप छ त्यो जरुरी छ, ताकि तपाईँलाई त्यो देख्ने बित्तिकै त्यो खुला ठाउँ हो, म मन लागेको बोल्न पाउँछु, मेरो भेटघाट गर्ने ठाउँ छ। आजभोलि त्यही खोजीमा साना साना चिया पसलहरू खुलेका छन्, चिया अड्डा, चिया चौतारी, चिया गफ सुनेका छन्, होइन? त्यो किन भन्छ भने त्यो पब्लिकले, सरकारले नदिएको हुनाले त्यो ठाउँहरूमा सुन्यो। अब टीकापुर महोत्सवको सन्दर्भमा हेऱ्यो भने पनि यो अनौठो टाइममा यो इमर्ज गरिरहेको छ। नेपालमा फेस्टिभलहरू अनौठो टाइममा इमर्ज गरिरहेको छ। के छ भने यो प्रज्ञा प्रतिष्ठानले गरेको होइन, उहाँहरूले भन्नुभयो फेसिलिटेट गरिदियो। कसले गर्यो भने बजारले गर्यो। अब क्रिकेट भयो भने तपाईँको फेस्टिभलमा पैसा घट्नेवाला छ। हेर्नुहोस्, क्रिकेटको नेसनलिजमसँग सम्बन्ध छ, टिमसँग छ, किनभने स्पोर्ट्स जहिले पनि मत भिडन्तबाट जन्मेको गेम हो। तपाईँहरूले हेर्नुभयो भने ग्रिक टाइममा हेर्नुभयो भने एम्पी थिएटर्समा अथवा ठुला ठुला कोलोसियम्समा जनावर छोडिदिएर चाहिँ तपाईँको मान्छेहरू लड्ने। फुटबल हेर्नु भने हा हु गर्छ। त्यो एक कुरा परिपाटी हो मान्छेलाई एक ठाउँमा। एउटा अमेरिका बेलायतमा फुटबल हेर्नुभयो भने वर्किङ क्लासबाट त्यो निस्केको हो। र यो फेस्टिभल के हो भने तपाईँ हामीहरू जस्तो बोल्न सक्ने, बोल्न पाउनु पर्ने, बोल्न नपाउने मान्छेले पनि त्यहाँ पर बसेर सुन्नुपर्ने। आज हामीलाई के लाग्छ भने लोकतन्त्र भनेको सबैभन्दा इन्क्लुसिभ सिस्टम हो।
सबैभन्दा समावेशी सिस्टम हो। तर हिस्ट्री हेर्नुभयो भने लोकतन्त्र मोस्ट एक्सक्लुसिभ सिस्टम। भोट हाल्नलाई, सहभागिता जनाउनलाई तपाईँ मेम्बरसिपमा चाहिन्छ। तपाईँलाई कुनै जमानामा प्रपर्टी भएको क्लासले मात्रै तपाईँको भोट हाल्न पाउँथ्यो। मेरो भनाइ के हो भने आज कुनै भाइ बहिनीहरू अथवा सीमान्तकृत बोल हाम्रो भाषामा यसरी फर्र बोल्न नसक्ने, संवाद गर्न नसक्ने मान्छेहरू त्यहाँ पर बसेर हेरिरहनु भएको छ भने उसले कल्पना गर्न सक्छ, भोलि म त्यो मञ्चमा जान्छु। एसपिरेसनल हो डेमोक्रेसी भनेको। पब्लिक स्फेयरले एसपिरेसनलाई बढ्ने मौका दिन्छ। म बोल्छु, अब उदाहरण दिन्छु, ग्रिक एम्पी थिएटरमा सेतो लुगा लगाएर लामो लामो दाढी बनाएको एरिस्टोटल, यहाँ त इङ्ग्लिस लिटरेचरका मानिसहरू पनि हुनुहुन्छ, नाटकमा काम गर्ने मान्छे हुन्छ, यसरी बसेर चाहिँ बहस गरिरहन्छन्। घरमा गएपछि श्रीमती भन्छन्, तिमी त लाछी रहेछौ, त्यसको जवाफ तिमीले दिन सकेनौ, त्यो प्रपर्टीमा डिबेट भइरहेको थियो, तिमी जवाफ दिन सकेनौ, नभन्न त्यसो होइन, म भए यसो भन्थेँ। उसले पनि एक्टिङ गर्छ। मिमिक्री, नक्कल गर्नु पनि लोकतन्त्रको लागि महत्त्वपूर्ण छ। नक्कल गरौँ, राम्रा कुराबाट नक्कल गरौँ र त्यो गरिरहेको मान्छेलाई प्रश्न गरौँ कि तैँले गरेको भावभङ्गीमा ठिक भएन, तैँले पार्लियामेन्टमा बोलेको ठिक भएन, तैँले सार्वजनिक मञ्चमा बोलेको कुरा ठिक भएन, म भए यसरी बोल्थेँ। अलिकता एसपिरेसन। जुन लोकतन्त्र त्यही पेरिफेरीमा बसेका मानिसहरू, स्लेभ्सले, महिलाले त्यो एम्पी थिएटरको बिचमा बस्ने अभिनय, पोलिटिक्सको अभिनय गर्ने प्रपर्टी क्लासलाई क्वेसन गरेको हुनाले जुन लोकतन्त्र सङ्कुचित थियो बिस्तारै पेरिफेरीबाट च्यालेन्ज हुँदै आयो र त्यो ठुलो हुँदै गयो, लोकतन्त्रको घेरा ठुलो हुँदै गयो। यही स्ट्रगलहरूले, सामाजिक आन्दोलनहरूले लोकतन्त्रको जरालाई महत्त्वपूर्ण बनायो। यसकारण यो सहरमा जो बाहिर छ, सहरभित्र पसेको छैन, रोजीरोटीको समस्या छ, उसको लागि पनि एसपिरेसनल हुन पर्यो। अलिकता चाहिँ हामीले त्यसबारे विचार गर्नु पर्यो। फेस्टिभलले मलाई त्यो खालको लेसन्स दिन्छ। त्यहाँ सुनिरहेको मान्छे भोलि यहाँ आउन सक्छ कि सक्दैन। त्यो अप्पर मोबिलिटी बन्द भयो भने, त्यो बाटो आउने बाटो बन्द भयो भने न साहित्यको चर्चा हुन्छ, न ज्ञानको चर्चा हुन्छ, न हाम्रो वृद्धि हुने सम्भावना हुन्छ। यसले एउटा एसपिरेसन्सलाई जोड्छ। राम्रो कविता सुनेर यस्तै कविता लेख्न पाए हुन्थ्यो भन्ने, राम्रै अभिनय हेरेर यस्तो अभिनय गर्न पाए हुन्थ्यो भन्ने, राम्रो पोलिटिसियन देखेर यस्तै रोल मोडल्स त्यसरी जन्मिन्छ। फेस्टिभल्सहरू यस्तै रोल मोडल जन्माउने ठाउँहरू हुन्। त्यो स्पेसलाई हामीले मार्न दिन भएन भन्ने मेरो आजको आग्रह हो। साहित्यलाई मैले त्यहाँनिर जोडेँ, समाजको मोबिलिटीसँग जोडेँ। अब यो फेस्टिभलको तयारी त हुँदै थियो, तपाईँ केही लेखेर बोल्नुहुन्छ भन्नुभयो। मैले भने मलाई लेख्न चाहिँ गाह्रो लाग्छ, तर अब्जर्भेसनको आधारमा केही कुराहरू बोल्छु, तपाईँहरूले त्यसलाई मलाई माफ गरिदिनुहोस् भनेर भने। 2-3 दिनपछि आयो पहलमान सिंह सुवार विशेष हुन्छ है हरिजी भनेर हाम्रो महेशजीले भन्नुभयो। अब कथाहरू, पुराना कवि कथाहरू पढेको, अलिअलि गरेको के के सुनिरहेको थिएँ, अब के रहेछ भन्नु पर्यो। अब पहलमान सिंह सुवारलाई अहिलेको समयसँग कसरी जोड्ने? मैले उहाँलाई एउटा मोबिलिटी, अन्याय र अत्याचारको विरोधमा लड्ने जुन अहिलेको कामना हो त्यो कम्प्लिट भएकै छैन। उहाँको परिवारका सदस्यहरू पनि यहाँ आउनुहुन्छ। अब एउटा मान्छे सानो समय 55-60 वर्षको उमेरसम्ममा 13-14 वर्षमा जागिर पस्छ, त्यो नेपाली सोसाइटीको मोबिलिटी। अब एउटा क्लासको कारणले, एउटा वर्गको कारणले त्यो मोबिलिटी सजिलो थियो होला, तर समय दुरूह थियो, समय डिफिकल्ट थियो। 15-16 वर्षको उमेरमा, 13 वर्ष भन्ने लेखिया छ कहीँ कहीँ के के, 15-16 वर्षको उमेरमा सेवामा प्रवेश गर्छ, के के समस्या हुन्छ। र त्यो फ्युडल सिस्टममा, यो सामन्ती व्यवस्थामा के हुन्छ भने सामन्ती व्यवस्थामा सबभन्दा ठुलो लर्डसँग, सामन्तसँग तपाईँको सम्बन्ध, आफू पनि सामन्तको भाग हुँदाहुँदै पनि सबभन्दा ठुलो सम्बन्ध के हो भने लोयल्टी हो। अहिले देखिरहनु भएको छ नि अमेरिकामा ट्रम्प अहिलेको जमानाको फ्युडल रिप्रेजेन्टेटिभ हो। फ्युडलिजमको सबैभन्दा ठुलो मापदण्ड के हो भने त्यसले लोयल्टी डिमान्ड गर्छ, त्यसले समर्पण गर्छ। र त्यो समर्पणको सर्टिफिकेट कसले दिन्छ? मेरिटको सर्टिफिकेट त तपाईँको कामबाट देखिन्छ। फ्युडलिजममा समर्पणको चाहिँ सर्टिफिकेट कसले दिन्छ? त्यो फ्युडल लर्डले दिन्छ, त्यो सामन्तले दिन्छ। र कुरा कोट्याउँदा अलिक गाह्रो नहोला, राजा सामन्त हुन् भन्ने कहाँबाट आउँछ भने हरेक शब्दपछि गरिब प्रभु निगाह हजुरको चरणमा छु भनिरहनुपर्छ, उसले टाउको हल्लाइरहन्छ र त्यो रिप्रोडक्सन गर्छ। तपाईँहरूले सम्झिनु होला, यहाँ खेलमा आए कि आएनन्, कुनै जमानामा राजा बसेको ठाउँमा शरदचन्द्र शाह घुँडा टेकेर बस्थे, रिप्लिकेट गर्छ कुराहरू। मैले राजालाई ढोगिरहेको छु त्यसकारण मलाई ढोग भन्ने हुन्छ। भाषाको प्रयोगबाट पनि हेर्नुभयो भने फ्युडलिजमले त्यो गर्छ। त्यो जमानामा काम गर्न सुरु गर्नुभयो 14-15 वर्षको उमेरमा। केही परिस्थिति पर्यो, हिस्टोरिकल डिटेल यहाँको मानिसहरूलाई निर्वासनमा जान पर्यो। निर्वासनमा जानुभयो, अचम्म छ फेरि कि सानै उमेरमा विभिन्न भाषाहरूको प्रयोग गर्ने, नाटक सेक्सपियरको चाहिँ हेमलेटको मैले त्यो देखिनँ कि उहाँ कुनै फर्मल एजुकेसन सिस्टममा जानुभएको भन्ने पनि देखिनँ। यो सामान्य मान्छेको एसपिरेसन हो। पहलमान सिंह सुवार किन इम्पोर्टेन्ट छ भने त्यो चेतनाको जुन हामीले खोजेको जस्तो छ नि, त्यो हुन सक्ने सम्भावना छ कि छैन? एउटा केही नपढेको मान्छे, सामान्य घरमा शिक्षा दीक्षा भएको मान्छे, यही पर राजापुरको बाटो होला, यो बाटो जाने त अब के थियो त्यो बेलाको जोग्राफी त म छैन, यही बाटोबाट धेरै मान्छे यो बाटोबाट एक्जाइल गएको छन्, त्यहीबाट बाहिर जानुहुन्छ। सम्बन्धका कारणले त्यहाँको कुनै रानीको घरमा बस्नुहुन्छ, बिहाबारी त्यहाँबाट हुन्छ। हेर्नुहोस् है, यो जीवन बडा अनौठो छ, कुनै किसिमको चाहिँ तिलस्मी कथा जस्तो लाग्छ। जान्छ मान्छे गुजरात पुग्छन्, विभिन्न ठाउँमा पुगेर तपाईँको भाषा पढेर त्यसलाई अनुवाद गर्छन्। नेपाली समयको चेतनाको समयको चेतनाभन्दा धेरै परको मान्छे पहलमान सिंह सुवार छ। अहिले हामीसँग सारा सुविधा छ, सम्पन्न छ। यसकारण के हो भने फ्युडलिजमबाट, सामन्तवादबाट आधुनिकताको तर्फ। अब त्यो के भन्छ त्यो अटल बहादुरको जुन नाटक, अटल बहादुर भन्ने नाटक छ, सेक्सपियरको चाहिँ हेमलेटसँग जोडिएको भनेर भनिन्छ, त्यो कसरी आउँछ? तर इन्ट्रेस्टिङ छ। अघि मलाई शिवले भन्दै थिए, हामी चर्चा गर्दै थियौँ, सेक्सपियरबाट आउँछ, फर्केर फेरि अभिज्ञान शाकुन्तलमा जान्छ। के अटल बहादुर के चाहिँ सुवारजी आधुनिकताको तर्फ हिँडिरहेको मान्छे फेरि फर्केर पुरातनमा आएको हो त? त्यो क्लियर ब्ल्याक एन्ड व्हाइट छैन। जीवनको जर्नी, जीवनको यात्रा र ज्ञानको यात्रा अगाडि पछाडि भइरहन्छ, तर साध्य के हो भने निरन्तर भइरहनुपर्छ भन्ने हो। त्यही भएर पहलमान सिंह सुवार निरन्तरताको प्रतीक हो यो क्षेत्रको साहित्यिक चेतनाको, हैन। हालाकि राजा जय पृथ्वीबहादुर अर्को व्यक्तित्व हुनुहुन्छ, बझाङ, त्यसपछि उहाँको कर्मभूमि पनि सुर्खेत, के अरे त्यो बेङ्गलोर दक्षिण भारतमा थियो, तर पहलमान सिंह सुवार हाम्रो नजिकै हुनुहुन्थ्यो। उत्तर प्रदेश, युपी, अलिक पर पुगे गुजरात, हिन्दी भाषी क्षेत्रहरू, नागरी लिट्रेचरमा उहाँ हुनुहुन्थ्यो। त्यसले के देखाउँछ भने कि त्यो फेरि फर्केर आएपछि बडा इन्ट्रेस्टिङ छ, फेरि अनुरोध लगाइरहेको थियो। त्यसरी निकाला गरिएको मान्छे, भौतारिएको मान्छे राजा के चन्द्र शमशेर आउँदैछन् रे भनेर बम्बईमा गएर भेट्ने, होइन। त्यहाँ फेरि अब चलनै त्यो सरकार गरिब परिवार, अब यो बालकले दुःख पायो भन्ने होला, के भन्नुभयो कसो भन्नुभयो कहीँ लेखा छैन। फेरि फर्केर आएर जेल सम्बन्धी कुराहरू हेर्ने उहाँलाई मौका पर्छ। जीवन बडा अचम्म छ। यो माइग्रेसन जुन यो जर्नी जुन छ, हामी सबैको जर्नी हो। कहीँ हामी ठोकिन्छौँ, कहीँ लड्छौँ, त्यसबाट सिक्ने के हो भने कि निरन्तर लागिरहनुपर्छ आफ्नो ठाउँमा। त्यसपछि त्यो पढ्दै गर्दाखेरि के लाग्यो भने कि यो युटिलिटेरियनहरूले जस्तो जेलमा बसेको मान्छेको पनि उपादेयता हुन्छ, होइन। मलाई लाग्छ गान्धीको युग थियो सायद त्यो बेला, हात हतकर्दा प्रयोग गर्ने होला, लुम्सहरू प्रयोग गर्ने। अझै पनि मेरो घरमा मैले जेल कारखानाबाट बुनेको कपडाहरूबाट तन्ना बनाउँछु, सस्तो छ, राम्रो छ। मलाई लाग्छ त्यो ओढिरहँदा, सुधी बसिरहँदा, त्यो हरियो तन्नाहरूमा बसिरहँदा मलाई के लाग्छ भने कि यो चाहिँ कुनै समयमा एउटा देशबाट निस्केको मान्छे फेरि फर्केर आएर नढलिकन उहाँ साल जस्तो रहेछ, 100 वर्ष खडा, 100 वर्ष लडा और 100 वर्ष पढा, उहाँ पढिरहनु भएको छ। यो क्षेत्रको बिम्ब जस्तो एउटा साल हो को बिम्बमा तपाईँले हेर्नुभयो भने उहाँले हामीलाई स्वावलम्बनको, साहित्य सिर्जनाको एउटा कन्टिन्युस स्ट्रगलको, मलाई एउटा स्मरण त्यहाँ आयो, हेर्दा हेर्दै मैले सुनेको थिएँ, धरणीधर कोइराला जाग जाग अब उन्नति विषय अब जाग भनेर लेख्ने कविले पहलमान सिंह सुवारलाई, त्यो घर पछिसम्म थियो, अहिले भत्केको छ, मैती देवीमा भेट्नुभएको, भेटाउने मान्छे के भने नेपाली क्रान्ति र चेतनाको अग्रणी पिताजी कृष्णप्रसाद कोइराला। यो बडा संयोग छ कि त्यो बेलाका लड्ने भिड्ने समाजको बारेमा भिन्दै सोच्ने मान्छेहरू कसो कसो गरेर भेटिँदा रहेछ। संयोग र प्रयास। जसरी राजा महेन्द्रको संयोगको अवतरणले यो सिटीको, यो सहरको चाहिँ सिर्जना भयो। कुनै कुनै संयोगले मानिसहरू जन्म। यसकारण मलाई कहिलेकाहीँ लाग्छ कि यो नियति के हो, संयोग के हो, एक्सिडेन्ट के हो, होइन, इन्टेन्डेड कन्सिक्वेन्सेस हो कि अनइन्टेन्डेड कन्सिक्वेन्सेस हो, त्यसले एउटा दर्शनको पक्ष दिन्छ, समाजलाई जोड्ने पक्ष दिन्छ। अब अहिले अघिको कुरा जोडौँ अब फेरि, किनभने मेरो स्ट्रिम अफ कन्सियसनेसमा छ, म यताबाट उता गइरहेको छु, श्रोताहरूलाई जोड्न गाह्रो भइरहेको होला, म समापन गर्छु। तर कुरा के हो भने अहिले मान्छे बाहिर गइरहेको छ, एसपिरेसनल छ, आकाङ्क्षा छ, सहरहरू, बस्तीहरू, कस्बाहरू खाली खाली भइरहेका छन्। अब त्यसमा कसरी एउटा के भने सम्भव छ, इतिहासबाट सिक्ने के हो भने असम्भव पनि सम्भव छ भन्ने कुरा हामीले सिकाउन जरुरी छ। त्यसको निम्ति सार्वजनिक अहिले सबभन्दा कम विद्यार्थी हिस्ट्रीमा छन् भन्ने सुन्छु, इतिहासमा पढ्ने विद्यार्थी, किनभने हामीलाई इतिहास भनेको बडा कन्टेन्सस विषय हो भनेर लाग्यो। हिस्ट्री विवादितै हो। अघि मैले फाउस्टको भनेको जस्तो पृथ्वीनारायण शाह पूर्व नगएर पश्चिम गएको भयो भनेर प्रशस्त लड्ने ठाउँ छ, तर हिस्ट्री आजको यथार्थता हो। आज हामी जे छौँ त्यो छौँ। त्यही भएर भीष्म साहनी भन्नुहुन्छ आज के अतीत, अहिलेको बितेको समय इतिहास हो भन्नुहुन्छ। र आज म जे छु त्यसमा उभिएर, अघि मैले लोकस अफ एनन्सिएसन, आज मैले उभिएर फर्केर इतिहास हेर्दा म आफूप्रति कति न्याय गर्न सक्छु, त्यो महत्त्वपूर्ण कुरा छ। त्यो भनेको के हो भने मैले कति पाएँ पाइनँ भन्नेबाट इतिहासको विश्लेषण हुँदैन। आज म के छु, हरेक मान्छेको मनमा छुचुन्द्रो हुन्छ। जतिसुकै धर्मको कुरा गरे पनि, न्यायको कुरा गरे पनि मैले कहीँ अन्याय गरेको छु कि छैन, अधर्म गरेको छु कि छैन। बिहान उठेर आजभोलि हामी सबैको घरमा बाथरुम हुन्छ, सिसामा हेर्नुपर्छ भन्छु म चाहिँ। समाजको दर्पण तपाईँ हामी आफै हो। इतिहासलाई हेर्ने दृष्टिकोण तपाईँ हामीले आफै बनाउने हो। यसकारण इतिहास कसको विवादित छैन, इतिहास कसको गोलमाल छैन, हामी सबैको गोलमाल इतिहास छ। जे जस्तो इतिहास छ त्यो मेरो इतिहास हो। टीकापुर चाहे महेन्द्रको अवतरणबाट बन्यो, उनको राजनीतिसँग मलाई सरोकार छैन, मलाई छैन, तर टीकापुर मेरो इतिहास हो। 2-4 वर्ष अगाडि जहाँ त्यो भयो, यहाँका मानिस जुन किसिमको तनावबाट गुज्रिन पर्यो, त्यो पनि मेरो समाजको ऐना हो। इतिहास जे जस्तो मैले पाएको छु त्यसलाई ग्रहण गर्न सक्नुपर्छ, त्यसबाट सिकेर म अगाडि बढ्छु। हामी इतिहासबाट सेलेक्टिभ हुन पाइँदैन। यो मेरो इतिहास हो, यो मेरो इतिहास होइन भन्न पाइँदैन, किनभने हामीलाई प्रकारान्तरले, चाहे त्यो इन्टेन्डेड कन्सिक्वेन्सेस होस्, चाहे त्यो परिणामका दृष्टिकोणबाट हो या हामीले नचाहेको परिणामका दृष्टिकोणबाट हो, हामीलाई जोडिएको हुन्छ। आज विशेष परिस्थिति दिवस तपाईँ हामी यहाँ जोडिएका छौँ, एकअर्काका कुराहरू सुनिरहेका छौँ। यो अब शरदचन्द्र चट्टोपाध्यायको शेष प्रश्न जस्तो यो क्षण सत्यवादी कुरा हो। मोमेन्ट is truth. यो ट्रुथमा बाँच्न पर्यो, यो समयमा बाँच्नु पर्यो। त्यही टेन्सनमा बीपी कोइरालाले हिटलर र यहुदीको निर्माण गर्नुभएको इतिहासको त्रासदी र क्षणको सत्यता, क्षण सत्यवादी जुन परिस्थिति थियो त्यसमा नारायणन भन्ने क्यारेक्टर बोल्दछन्। त्यही भएर म आग्रह गर्छु इतिहासको द्वन्द्वलाई पढ्न हिटलर र यहुदी पनि सहायक हुन्छ कि जस्तो मलाई लाग्छ। यति भन्दै तपाईँहरूले मलाई मौका दिनुभयो, सबैलाई म धन्यवाद दिन्छु। अब व्यक्तिगत रूपमा त कति धन्यवाद दिने, मलाई लाग्छ महेशजीको झोला धेरै गरुङ्गो भइसक्यो होला। त्यो झोला यति गरुङ्गो भयो होला कि भोलि के गरौँ भन्ने उहाँलाई लागिरह होला, होइन? यसकारण के हो भने यस्तो फेस्टिभलमा, डेमोक्रेसीमा हामी सबै बराबर छौँ, सबैको मेहनत। त्यही भएर त के अरे भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला भने होला नि त। सुन्नेलाई त फुलकै माला दिनु, के सुनको के अरे फुलको माला, सुनको माला दिने जुन कुरा छ, त्यसले गर्दा तपाईँहरूले सुनिदिनु भयो मेरो गन्थन। त्यही भएर विद्वत प्रवचन होइन यो, अब विद्वत शब्द नभनौँ, विद्वत दुविधाको गन्थन तपाईँहरूले सुनिदिनु भयो। मेरो समाज के हो, म के हुँ, मैले इतिहासलाई कसरी हेर्ने, यो मेरो गनगन सुनिदिनु भयो। म्युजिङ भन्छ अङ्ग्रेजीमा राम्रो शब्द भन्दा, तपाईँहरूले सुनिदिनु भयो, त्यसको लागि फेरि फेरि धन्यवाद दिन्छु। हामीहरूको टीकापुरमा जो साथीहरू आउनुभएको छ, एकअर्कालाई चिन्ने मौका भएको छ। मेरो पुरानो साथीहरूलाई पनि मैले यहाँ देखिरहेको छु। उहाँहरू सबैलाई यो आत्मीय अभिवादन गर्दै यो मञ्चबाट बिदा हुन्छु। यहाँहरूलाई धन्यवाद, धन्यवाद, जय नेपाल।